संसद आफ्नै छ तर आफ्नै भवन छैन, आफ्नै सचिवालय छ तर आफ्नै कार्यालय छैन। बैठक चल्छ तर कहिले सभामुखको कार्यकक्षमा, कहिले उपसभामुखको कोठामा त कहिले अस्थायी हलमा। कोशी प्रदेश सभा अहिले यस्तै संरचनागत अभावबीच कानून निर्माण र संसदीय गतिविधि सञ्चालन गर्न बाध्य छ। एक रिपोर्ट। कोशी प्रदेशमा अहिले एउटा विडम्बनापूर्ण अवस्था देखिएको छ। प्रदेश सभा सञ्चालन भइरहेको छ, बैठकहरू भइरहेका छन्, कानून निर्माणको प्रक्रिया पनि अघि बढिरहेको छ। तर यी सबै गतिविधि एउटै भवनमा भने होइनन्। संसद एउटा भवनमा सञ्चालन भइरहेको छ, सचिवालय अर्कै भवनमा छ। समितिका बैठक कहिले सभामुखको कार्यकक्षमा बस्छन्, कहिले उपसभामुखको कार्यकक्षमा त कहिले उपलब्ध अस्थायी हलमा। घरविहीन बनेको कोशी प्रदेश सभाको यथार्थ यही छ। कोशी प्रदेशमा अहिले सांसदहरूको सबैभन्दा ठूलो चुनौती केवल व्यस्त कार्यतालिका होइन, उनीहरूलाई बैठक बस्ने स्थानको अभावले पनि उत्तिकै समस्या बनाइरहेको छ। एउटै समयमा दुई वा तीनवटा समितिका बैठक तोकिन्छन् तर पर्याप्त बैठक कक्ष छैनन्। यसैले कुनै समिति कहाँ बस्ने भन्ने विषयमै व्यवस्थापन गर्न कठिन हुने गरेको छ। कतिपय अवस्थामा बैठक सार्नुपर्छ, कतिपय अवस्थामा समय परिवर्तन गर्नुपर्छ। यसले निर्णय प्रक्रियामा ढिलाइ हुने गरेको सांसदहरूको भनाइ छ।
यो संरचना नहुँदाखेरि अब समितिकै बैठक बस्न पनि अब कहिलेकाहीँ जुध्छ। एउटै खास गरेर तल एउटा हल छ, त्यो अलिक बढी प्रयोगमा आइरहेको छ र हामीलाई त्यो समितिकै बैठक बस्न पनि त्यहाँ अलरेडी अर्को समितिको बैठक चलिरहेको छ भने हामी अन्तै खोज्नुपर्छ, अन्तै सिफ्ट भएर हामीले के अरे समितिको बैठकहरू चलाउनुपर्छ। र अहिले अब खासमा प्रदेश सभा सञ्चालन गर्नलाई नै अहिले अब एउटा भाडामा अहिले हामीले वीरेन्द्र सभागृहमा अब आफ्नो संरचना नहुँदाखेरि अब वीरेन्द्र सभागृहमा के अरे सभा सञ्चालन भइरहेको छ।
प्रदेश सभामा हुने धेरैजसो गहन काम समिति मार्फत हुन्छन्। विधेयकमाथि विस्तृत छलफल, मन्त्रालयहरूको कामको समीक्षा, सरकारी निकायसँग जवाबदेहिता माग्ने, नागरिकका गुनासो सुन्ने र नीति सुधारका सुझाव तयार गर्ने कार्य समितिहरूले नै गर्छन्। तर बैठक बस्ने उपयुक्त कक्ष नै नहुँदा समितिहरूले अपेक्षा अनुसार काम गर्न सकिरहेका छैनन्।
बैठक बस्ने सभा हलदेखि लिएर संसदीय दलका बैठकहरू बस्ने सभा कक्षको अभावले गर्दा एकदमै हामीलाई कस्तो छ भने यो चाहिँ सङ्क्रमणकालीन अस्थायी काम चलाउ प्रकृतिको भन्ने मनोविज्ञानै त्यो खालको बनाएको छ। स्थायी संरचना, व्यवस्थित सबै कार्यकक्षहरू, त्यसका चाहिँ के भने आवश्यक उपकरणहरू हुँदाखेरि चाहिँ म प्रदेश सभाको सांसद हुँ, प्रदेश सभा छ, यो पनि संसद हो, व्यवस्थापिका हो भन्ने छुट्टै अनुभूति हुँदो रहेछ। यो खालको यो अस्तव्यस्तता, संरचनाको अभाव, कार्यकक्षहरूको अभाव, उपकरणहरूको अभाव जस्ता विषयहरूले चाहिँ हामीलाई चाहिँ सभाको मान्य सदस्य हुँ कि होइनौँ कि जस्तो खालको अलिकति त्यो जे अस्थायी र जे सङ्क्रमणकालीन छ हामी पनि त्यही प्रकृतिको हो कि भन्ने त्यो खालको एउटा मनोविज्ञान, त्यो खालको एउटा आत्मविश्वास, त्यो खालको एउटा दृढ इच्छा शक्ति जुन हुनुपर्छ नि, त्यसमै एक खालको चाहिँ के भने अलिकति लघुतावास खालको अलिकति रिक्तता जस्तो महसुस भएको छ, अप्ठ्यारो महसुस भएको छ।
जेलहरू पनि सुरक्षित छैनन्, व्यवस्थित छैनन्। महिला कैदीहरू बस्नुपर्ने पनि पुरुष कैदीहरूसँग एउटै छ भनेर जुन कुराहरू आएका थिए, यसमा हामीहरूले सबै सम्बन्धित निकायलाई बोलाएर चाहिँ समितिमा राखेर बृहत छलफल पनि गऱ्यौँ, सुझाव पनि दियौँ। त्यो कुनै पनि कार्यान्वयन भएको पाएनौँ। कार्यान्वयन नभइराख्दा किन कार्यान्वयन भएन भन्दा हाम्रो पनि अलिकति त्यहाँ कमजोरी हुन पुगेको छ। हामीले एकपटक मात्रै होइन, पटक पटक हामीले निगरानी गरिराख्नु पर्थ्यो। हामीले एकपटक सुझाव उहाँहरूलाई बोलायौँ, निर्देशन गऱ्यौँ। निर्देशन गर्दा ती कुराहरू कार्यान्वयन भएनन्।
कतिपय बैठक सभामुखको कार्यकक्षमा सञ्चालन गर्नु परेको छ। उपसभामुखको कार्यकक्ष पनि बैठक कक्ष बन्ने गरेको छ। कहिलेकाहीँ उपलब्ध अस्थायी हलमा व्यवस्थापन गर्नुपर्ने अवस्था आउँछ। यसले गोपनीयता छलफल, प्राविधिक प्रस्तुति, दस्तावेज व्यवस्थापन र नियमित बैठक सञ्चालनलाई समेत प्रभावित बनाएको छ। गत वर्ष भएको जेनजी आन्दोलनका क्रममा कोशी प्रदेश सभा भवनमा आगजनी भएको थियो। आन्दोलन हिंसात्मक बन्दा प्रदेश सभा भवनमा समेत क्षति पुगेको थियो। त्यसपछि तत्कालीन अवस्थामा प्रदेश सभा सचिवालयलाई सुरक्षित स्थानमा सार्ने निर्णय गरियो। सचिवालयलाई कटहरी स्थित एकीकृत तरकारी तथा फलफूल बजार परिसरमा अस्थायी रूपमा स्थानान्तरण गरियो। त्यतिबेला अस्थायी रूपमा सुरु गरिएको व्यवस्था अहिले पनि जारी छ।
महिनौ बितिसक्दा पनि सचिवालय आफ्नै भवनमा फर्किन सकेको छैन। कटहरीबाट प्रशासनिक काम सञ्चालन भइरहेका छन्। प्रदेश सभाको बैठक भने विराटनगर स्थित वीरेन्द्र सभागृहमा सञ्चालन भइरहेको छ। यसले दैनिक प्रशासनिक काममा समेत असहजता थपेको कोशी प्रदेश सभा सचिवालयका सचिव सुदर्शन खड्का बताउनुहुन्छ।
भदौ 23-24 पछाडि प्रदेश सभाको आफ्नो सभा भवन छैन, सचिवालय भवन थिएन र कोशी प्रदेश सरकारले यो कटहरी स्थित फलफुल विकास को एउटा संरचना भएको भवन को प्रदेश सभालाई उपलब्ध गरायो। त्यहाँ चाहिँ कार्तिकदेखि प्रदेश सभा सचिवालय स्थानान्तरण भयो र त्यहाँ रहेका अस्थायी संरचनाहरूलाई नै मर्मत सम्भार गरेर कोशी प्रदेश सभाको भवन, समितिहरूको भवन, संसदीय दलका कार्यालयहरू, पार्टीका कार्यालयहरू, संसदीय दलका कार्यालयहरू लगायतका संरचनाहरू निर्माणाधीन छन्। यी संरचनाहरू नहुँदा कोशी प्रदेश सभाको बैठकको लागि वीरेन्द्र सभागृह भाडामा लिएर सभा बसिरहेछ भने अरू समितिहरूको बैठक, 7वटा समिति छ, 7वटा समितिहरूको बैठक दुःखका साथ बस्नु परेको छ।
अब सबैको चासो एउटै प्रश्नमा केन्द्रित छ, यो समस्या कहिलेसम्म रहन्छ? यसको समाधानका लागि कटहरी स्थित प्रदेश सभा सचिवालय परिसरमै नयाँ अस्थायी संरचना निर्माण भइरहेको छ। यो भवन तयार भएपछि अहिले छरिएर सञ्चालन भइरहेका धेरै गतिविधि एउटै परिसरमा ल्याउने योजना छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार हालसम्म करिब 85% निर्माण कार्य सम्पन्न भइसकेको छ। निर्माण कम्पनीले तोकिएको समयभित्र भवन हस्तान्तरण गर्ने लक्ष्य लिएको भए पनि केही प्राविधिक कारणले समय केही पर धकेलिएको बताइएको छ।